नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा पहिरोको कारण 11 जनाको मृत्यु, 2 जना बेपत्ता। जन्मदिनको अवसरमा आशा अपाङ्ग केन्द्रलाई सहयोग, उदाहरणीय काम गरेकोमा धन्यवाद व्यक्त। र कप्तान ज्ञानेन्द्रको अर्धशतक, मलेसिया विरुद्ध नेपालको शानदार जित। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा पहिरोको कारण 11 जनाको मृत्यु भएको छ भने थप 2 जनाको शव प्रहरीले बुधबार निकालेको छ। एक रिपोर्ट।
पहिरोको कारण गुल्मीको सत्यवती गाउँपालिकाको ठुलो लुम्पेक र लिङ्गामा सडक सम्पर्कबाट पूर्ण रूपमा विच्छेद हुँदा उद्धार र राहत वितरणमा कठिनाई भएको छ। ठुलो लुम्पेक र लिम्बा जाने सबै सडक अवरुद्ध भएका छन्। ठुलो लुम्पेक र लिङ्गामा भूकम्पको कारणले जमिन चर्किएको ठाउँबाट पहिरो गएको प्रारम्भिक अनुमान गरिएको छ। बाटो बन्द भएपछि राहत बोकेका गाडीहरू शाहघाट र रुद्रवेणीमै रोकिएका छन्। पहिरोबाट जोखिम अवस्थामा रहेका करिब 600 घर परिवारलाई सुरक्षित स्थानमा सारिए पनि खानेकुरा पुर्याउन नसक्दा समस्या देखिएको छ।
पीडित दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ खाना बस्नको लागि हामी वडा अध्यक्ष, वडा सदस्यज्यूहरूसँग कन्ट्याक्ट गरेर खाना बस्नको लागि उहाँहरूलाई चाहिँ उहाँहरूको लागि सरस्वती माविमा व्यवस्थापन गर्नको लागि हामी व्यवस्था भइरहेको छ।
प्रभावित क्षेत्रमा बाटाहरू बन्द हुनुको साथै 2 दर्जन बढी सानातिना पहिरो खसेका छन्। मंगलबार राति करिब 3 बजेको समयमा अविरल वर्षासँगै पहिरो खस्दा 11 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता, 2 जना घाइते भएका छन्। प्रभावित क्षेत्रमा 300 बढी पशु चौपाए मरेको अनुमान गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धारमा खटिएका छन्। पहिरोले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएपछि सिंगदी गाउँ पनि पहिरोको उच्च जोखिममा छ। पहिरो प्रभावित क्षेत्रमा सडक अवरुद्ध भएपछि उद्धार तथा राहतमा हेलिकप्टर परिचालन गर्ने योजना बनाइएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा सारिए पनि खानपानको समस्या आउन नदिन आफूहरू सचेत भएर लागि परेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
100-150 जना हामीले मेस सञ्चालन गरेर उहाँहरूलाई उद्धार गरेको चाहिने अवस्था छ र 500-600 जना व्यक्तिहरूलाई व्यवस्थित हिसाबले हामीले चाहिँ सहजीकरणका साथ उद्धार गरेर अनि टेन्ट अनि पालहरू राखेर र म चाहिँ विद्यालयको संरचना राखेर उहाँहरूलाई चाहिँ उद्धार गरेको अवस्था छ।
वर्षा नरोकिएको कारण बेपत्ताको खोजी कार्य अगाडि बढाउन सकिएको छैन। पहिरोले क्षति पुर्याएको जानकारी पाएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल मंगलबार नै गृह जिल्ला गुल्मी आएर राहत वितरण गर्नुभएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
गुल्मीका एक युवाले आफ्नो जन्मदिनको अवसरमा गुल्मीमा रहेको आशा अपाङ्ग केन्द्रलाई लत्ता कपडा सहयोग गर्नुभएको छ।
नेपाल पत्रकार महासंघ गुल्मीका सहसचिव घनश्याम खरेलले जन्मदिनको अवसरमा आशा अपाङ्ग केन्द्रमा रहेका अपाङ्गहरूका लागि कोरियन ब्ल्याङ्केट, च्यादर र सिरानी लगायतका सामग्री सहयोग गर्नुभएको छ। उहाँले जन्मदिनको अवसरमा फजुल खर्च गर्नुभन्दा अपाङ्गहरूलाई लत्ता कपडा लगायतका सामग्री सहयोग गर्नु उपयुक्त रहेको भन्दै सो सहयोग गरेको बताउनु भएको छ।
धेरै त मैले गर्न सक्दिनँ, त्यो पनि थोरै भए पनि मैले एउटा नयाँ कामको सुरुवात, म एउटा युवा, त्यो पनि कम्युनिस्ट विद्यार्थी युवा भएको कारणले, एउटा समाजको सचेत युवाको कारणले गर्दाखेरि मैले यो सन्देश दिनुपर्छ भन्ने खोजेको र यो संस्था नै मैले किन छनौट गरेँ भन्दाखेरि यहाँ फरक क्षमता भएको धेरै भाइ बहिनीहरूलाई, धेरै दिदीबहिनीहरूलाई, धेरै दाजुभाइहरूलाई यो संस्थाले क्षमतावान बनाइसकेको छ। सपाङ्ग भएर जन्मिन सकेनौँ तर पनि हामी कुनै हिसाबले कमजोर छैनौँ भन्ने उदाहरण जुन यो संस्थाले दिएको छ त्यसप्रति म प्रभावित भएको कारणले गर्दाखेरि मैले थोरै यो संस्थालाई सहयोग गर्ने मेरो आफ्नैदेखि त्यो एउटा प्रेरणा जगाउनु भयो जो यहाँ संस्थाको म्यानेजर लगायतको टिमले। र मैले यो संस्थाबाट एउटा मैले यो मेरो जन्मदिनबाट मैले एउटा के सुरुवात गर्न खोजेको भने हो, छुट्टै साथीहरू बस्ने, ग्यादरिङ गर्ने, एउटा सुख दुःख बाँड्ने कुरा त हुन्छ नै, त्यो स्वाभाविक कुरा पनि हो, त्यति धेरै फेरि त्यो फरक कुरा पनि होइन। तर हामी जतिको युवाहरूले थोरै धेरै भए पनि सामाजिक क्षेत्रमा परिवर्तनको काम गऱ्यौँ, हामीबाट सुरु गऱ्यौँ भने केही न केही समाज परिवर्तन हुन्छ। हामीले खालि राज्यलाई गाली गरेर, हामीले खालि राज्यले गरेन, यो देशले गरेन, भन्नुभन्दा पनि हामीबाट परिवर्तनको सुरुवात गरौँ भनेर मैले यो सुरुवात गरेँ।
यस्तै नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले यसरी पत्रकार महासंघ गुल्मीका सहसचिव घनश्याम खरेलले जन्मदिनको अवसरमा उदाहरणीय कार्य गरेको भन्दै अन्यले पनि यसबाट सिक्नुपर्ने भन्दै उदाहरणीय कार्य गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ।
सामाजिक उत्तरदायित्व निर्वाह गर्ने हो भने देश सबैले आफ्नो सामुदायिक उत्तरदायित्व निर्वाह गर्ने हो भने देश बन्न गाह्रो पनि छैन। र घनश्याम सरले यो कुरा सिकाउनु भयो। यो कुरा म चाहिँ हाम्रो मिडिया मार्फत सम्पूर्णमा के भन्न चाहन्छु भने हामीले यसलाई एउटा कल्चरको रूपमा विकास गरौँ। धेरै देश विदेशबाट आशा अपाङ्ग केन्द्रलाई सहयोग भएका छन्। बरु हाम्रो स्थानीय स्तरबाट, हाम्रो स्थानीय ठाउँबाट चाहिँ कम सहयोगहरू छन्। यहाँ यो जसरी आशा अपाङ्ग केन्द्र हाम्रो गुल्मीको एउटा चाहिँ गर्व गर्न लायक संस्था बनेको छ, हाम्रो तम्घासमा चाहिँ यसको चाहिँ कम चाहिँ महत्त्व हामीले बुझेका छौँ। र आजका मितिबाट घनश्याम सरले जस्तै हामी सबैले यस संस्थाको महत्त्व बुझ्न सकौँ र यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यता आशा अपाङ्ग केन्द्रकी प्रमुख गङ्गा रायमाझीले यसरी अपाङ्गहरू पनि सपाङ्ग सरह काम गर्न सक्छन् भनेर सम्झेकोमा र जन्मदिन आशा अपाङ्ग केन्द्रमा अपाङ्गहरूसँगै मनाएकोमा अपाङ्गहरूको मनोबल वृद्धि भएको भन्दै धन्यवाद दिनुभएको छ।
र आज हाम्रो स्पेसल डे, हाम्रो घनश्याम सरलाई आफ्नो जन्मदिनको शुभ अवसर पारेर जुन यो हाम्रो आज अपाङ्गलाई आफूले त्यो आफ्नो इन्जोयमेन्ट गर्ने र आफ्नो त्यो लगानीबाट त्यो आजको स्पेसल डेमा उहाँले सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि हामी आशा अपाङ्ग केन्द्र सम्पूर्ण परिवारहरू धेरै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले धेरै अस्ति एक हप्ता अगाडि भन्नुभएको थियो र मैले चाहिँ के आवश्यकता छ भनेर, अनि मैले आशा अपाङ्गलाई किनभने भाइ बहिनीहरू बढ्दै पनि हुनुहुन्छ र अरूभन्दा पनि पेसेन्टहरू आउने जाने भएको कारणले अनि केटाकेटीहरूलाई पनि उहाँहरूलाई अहिले त्यो ओढ्ने डोस्याउने कुराहरू एकदम आवश्यकता थियो। अनि यो एकदमै अत्यन्त उपयोगी साधनको रूपमा रहेको छ र दैनिक जीवनमा प्रयोग हुने कुरा हो। त्यसको लागि हजुरले आज स्पेसल डेमा तपाईँले डोनेसन गर्नुभएको छ, यसलाई धेरै धन्यवाद दिन चाहन्छु।
पाल्पा जिल्लाको रम्फा गाउँपालिका 2 फोक्सिङकोटमा वर्षाका कारण जोखिम बढेको छ। विभिन्न स्थानमा खसेको पहिरोले घरगोठ बगाउने सम्भावना तथा पहिरोले पुर्ने सम्भावना रहेको छ।
विभिन्न स्थानमा खसेको पहिरोले घर गोठ बगाउने तथा पुरिने खतरा बढेको छ। मोटर बाटो चौडा गर्न डोजर लगाएपछि फोक्सिङकोटको रानीबासको लम्बार क्षेत्रमा पहिरो गएको हो। वर्षाले बस्तीदेखि तल रहेको बारीमा पहिरो गएपछि जोखिम बढेको वडा सचिव धनकुमारी सारूले बताउनु भएको छ। गाउँमा पहिरोको जोखिम बढेको छ, डर र त्रासका साथ घरमा बस्न बाध्य छौँ, अन्यन्त्र जाने ठाउँ पनि छैन, सारूले दुखेसो पोख्नु भएको छ। फोक्सिङकोटको ढुङ्गेमा गएको हप्ता वर्षाले एक पाडी र 11 कुखुरा मरेको थियो। कुखुराको खोर र गोठमा भल सहितको पानी पसेपछि जोखिम बढेको स्थानीय होमबहादुर शाहीले बताउनु भएको छ। वर्षाको भल पसेपछि गोठको गाह्रो झ्याल भत्कने अवस्थामा पुगेको उहाँले बताउनु भएको छ। वर्षाले फोक्सिङकोटको लाभेदेखि झोकेदी हुँदै सदरमुकाम तानसेन जाने सडक 2 सातादेखि अवरुद्ध रहेको छ। बिरामी, अशक्त, अति आवश्यक कामकाजका लागि अस्पताल तथा गन्तव्य स्थलसम्म पुग्न सडक अवरुद्ध हुँदा समस्या परेको साना होगी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक एवत सारूले बताउनु भएको छ।
यो वर्ष दाङ जिल्लामा पानीमा डुबेर मृत्यु हुनेको संख्या 24 पुगेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार अधिकांश मर्नेहरूमा पोखरीमा डुब्ने रहेका छन्।
पोखरी, नदी, खोला र नालाको पानीमा डुबेर मानिसहरूको मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक विनोद विक्रम शाहका अनुसार यो वर्ष घोराई क्षेत्रमा 14 जना, तुलसीपुर क्षेत्रमा 7 जना, लमई क्षेत्रमा 2 जना र भालुबाङ क्षेत्रमा 1 जनाको मृत्यु भएको बताउनु भएको छ।
लोकसेवा आयोगको पछिल्लो विज्ञापनलाई लिएर गरिएको आन्दोलनको बारेमा सांसदहरूले राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा सरकारको स्पष्ट धारणा माग गरेका छन्।
आयोगले गत जेठ 15 गते स्थानीय तहका लागि विभिन्न सेवा र समूह छुट्याएर प्राविधिक र अप्राविधिक पदमा जम्मा 9161 जनाको खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्तिको विज्ञापन गरेपछि संविधान, कानुन तथा सामाजिक न्यायको सिद्धान्तको प्रतिकूल सो विज्ञापन भएको भन्दै आदिवासी, जनजाति र दलितका युवाहरूले आन्दोलन गर्दै आएका छन्। राष्ट्रिय सभाको बैठकमा शून्य समयमा सांसद खेम कुमार विश्वकर्माले संविधानको मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत प्रकाशन गरिएको आयोगले विज्ञापन रद्द गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले लोकसेवाले प्रकाशन गरेको विज्ञापनले आदिवासी, जनजाति लगायतका समुदाय र सरकार बीचको दूरी बढ्दै गएकाले जति सक्दो छिटो समाधान खोज्न सरकारसँग माग गर्नुभएको छ। अर्का सांसद अनिता देवकोटाले धान रोपाइँ गर्ने समय बितिसकेपछि किसानले अझै रासायनिक मलको समस्या झेल्नु परिरहेको हुँदा यथाशक्य छिटो मलखादको व्यवस्था गर्न र बाढी पीडित परिवारको राहतका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न माग गर्नुभएको छ। सांसद उदय शर्मा पौडेलले मुलुकमा महिला र घरेलु हिंसाका घटना दिन प्रतिदिन बढिरहेको अवस्थामा त्यसको अनुगमन गर्ने महत्त्वपूर्ण संरचनामा रहेको राष्ट्रिय महिला आयोगमा पदाधिकारी नियुक्ति छिटो गरियोस् भनी माग गर्नुभएको छ। सांसद कमला कुमारी ओलीले पूर्वाधार निर्माण लगायतका विकासका कार्यक्रमका लागि विनियोजित बजेटको अधिकतम सदुपयोग गर्नेतर्फ सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ।
नेपाली कामदारमा डिप्रेसन र रोजगारदाता परिवर्तन गर्ने क्रम बढ्न थालेपछि कोरियाली सरकारले सिप परीक्षण गरेर मात्र अब नयाँ कामदार लिने भएको छ।
स्नातक र स्नातकोत्तर उत्तीर्ण कामदार कोरिया गएपछि डिप्रेसनको शिकार हुने गरेको पाइएकाले कोरियाले सिपलाई प्राथमिकतामा दिएर कामदार लिने नीति लिएको छ। कोरियाले सन् 2020 जनवरी 1 देखि लैजाने नेपाली कामदारको सिप परीक्षण गर्ने भएको छ। गत जुन 8 र 9 को भाषा परीक्षामा उत्तीर्ण भएका 12,009 जना सिप परीक्षणमा सहभागी हुनुपर्नेछ। त्यसका लागि नोभेम्बर 20मा परीक्षा तय भएको छ। भाषा परीक्षामा 92,356 जना सहभागी भएका थिए।
अन्त्यमा आए खेल समाचार। कप्तान ज्ञानेन्द्र मल्लको अर्धशतकको मद्दतले आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौट प्रतियोगिताको दोस्रो खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराएको छ।
वर्षाका कारण 9 ओभरमा छुट्याइएको खेलमा मलेसियाले प्रस्तुत गरेको 84 रनको लक्ष्य नेपालले 8 ओभरमा मात्र 3 विकेटको क्षतिमा पछ्याएको हो। कप्तान मल्लले विस्फोटक ब्याटिङ गर्दै 21 बलमा 51 रन बनाउनु भएको हो। त्यसक्रममा उहाँले 5 चौका र 3 छक्का प्रहार गर्नुभएको हो। यो सँगै मल्लले नेपालको तर्फबाट सबैभन्दा छिटो 50 रनको कीर्तिमान राख्नु भएको छ। यस्तै प्रदीप सिंह एरीले 12 तथा विनोद भण्डारीले 13 रनको योगदान दिनुभएको हो। यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 9 ओभरमा 7 विकेटको क्षतिमा 83 रन मात्र बनाएको थियो। मलेसियाका लागि सायद अजिजले 30 रन तथा वीरनदीप सिंहले 21 रनको योगदान दिनुभएको हो। नेपालका लागि सोमपाल कामीले 3 तथा बसन्त रेग्मीले 2 विकेट लिनुभएको हो। सन्दीप लामिछानेले र करण केसीले 1-1 विकेट लिनुभएको हो। सिंगापुरमा जुलाई 20 देखि 28 सम्म आयोजना हुने आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौट प्रतियोगिता हुँदैछ। पहिलो खेलमा नेपाल कतारसँग 4 विकेटले पराजित भएको हो। छनौट प्रतियोगितामा नेपालसहित आयोजक सिंगापुर, कुवेत, मलेसिया र कतार गरी 5 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। नेपालले अब तेस्रो खेल कुवेतसँग 27 र समूहको अन्तिम खेल आयोजक सिंगापुरसँग जुलाई 28 तारिकमा खेल्ने भएको छ। नेपालले विश्वकप छनौटको सम्भावनालाई कायम राख्न प्रतियोगिताको बाँकी सबै खेल जित्नै पर्नेछ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष टोली अक्टोबरमा युएईमा आयोजना हुने ग्लोबल क्वालिफायरमा छनौट हुने भएको छ। ग्लोबल क्वालिफायरमा 14 टोलीको सहभागिता रहनेछ। त्यसमा शीर्ष 6मा रहने टोलीले सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकप क्रिकेटमा खेल्न पाउने भएका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा पहिरोको कारण 11 जनाको मृत्यु, 2 जना बेपत्ता। जन्मदिनको अवसरमा आशा अपाङ्ग केन्द्रलाई सहयोग, उदाहरणीय काम गरेकोमा धन्यवाद व्यक्त। र कप्तान ज्ञानेन्द्रको अर्धशतक, मलेसिया विरुद्ध नेपालको शानदार जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।